नमस्कार साथीहरू, के तपाईले कहिले सोच्नुभयो किन केही मानिसहरू जुनसुकै काममा एक्सेलेन्स देखाउँछन् र किन बाँकी धेरैजसो मानिसहरू सधैँ स्ट्रगल गरिरहेका हुन्छन्? किन कोही मानिसहरू जुनसुकै टास्कलाई पनि इन्जोय गर्छन्, जुन काम अरूका लागि भने स्ट्रेसको कारण बन्छ? उत्तर सिधा छ, त्यो हो माइन्डसेट र प्र्याक्टिसको तरिका। र त्यही कुरा गहिराईमा गएर बुझाएका छन् थोमस एम स्टर्नरले आफ्नो अद्भुत किताब द प्र्याक्टिसिङ माइन्डमा। अब इम्याजिन गर्नुहोस्, तपाईँ नयाँ स्किल सिक्दै हुनुहुन्छ, जस्तै पियानो बजाउन, पेन्टिङ गर्न वा आफ्नो ड्रिम बिजनेस सुरु गर्न। सुरुवातमा एक्साइटमेन्ट हुन्छ, तर केही समयमै आउने च्यालेन्जेसले तपाईँलाई डिमोटिभेट गरिदिन्छ। र जब रिजल्ट ढिलो आउँछ, हामी त्यही बेला होप छाड्न थाल्छौँ। तर के तपाईँ विश्वास गर्नुहुन्छ कि हरेक गोल, हरेक एम्बिसन पुरा गर्ने एउटा सिक्रेट तरिका छ? यस्तो मेथड जुन तपाईँलाई बनाउँछ स्ट्रेस फ्री, फोकस र डिसिप्लिन। र त्यही मेथड हो द प्र्याक्टिसिङ माइन्ड। आजको यो भिडियोमा हामी सिक्नेछौँ कसरी तपाईँ ध्यान, पेसेन्स र फोकसलाई आफ्नो डेली लाइफमा इन्कर्पोरेट गर्न सक्नुहुन्छ, कसरी तपाईँ आफूलाई प्रेजेन्ट मोमेन्टमा राख्न सक्नुहुन्छ बिना यस कुराको चिन्ता गरे म गोल कहिले पुरा गर्छु। किनभने जब तपाईँ प्रोसेसलाई इन्जोय गर्न थाल्नुहुन्छ, त्यही बेला मास्टरी तपाईँको जीवनको हिस्सा बन्छ। रियल सक्सेस भनेको डेस्टिनेसनमा पुगेपछि मात्र होइन, तर त्यो जर्नीको हरेक क्षणमा तपाईँले अनुभूति गर्ने ग्रोथ हो। कन्सिस्टेन्सी, अवेरनेस र डिसिप्लिन, यी तीन कुरा तपाईँको ह्याबिट बन्यो भने सपना पुरा हुनु टाइमको कुरा मात्र हो। तर यो सजिलो छैन, किनभने हामी इन्स्ट्यान्ट रिजल्ट खोज्छौँ अनि आउटकम पछाडि दौडन्छौँ। तर सच भन्नुपर्दा म्याजिक त प्रोसेसमा लुकेको हुन्छ। थोमस एम स्टर्नर भन्छन्, जब तपाईँ प्र्याक्टिसिङ माइन्ड डेभलप गर्नुहुन्छ, तपाईँको हरेक काम एफर्टलेस लाग्न थाल्छ। अब कल्पना गर्नुहोस्, यदि तपाईँको माइन्ड यसरी ट्रेन हुन्छ कि तपाईँले जुनसुकै काम स्ट्रेस फ्री, डेडिकेसन र फुल कन्सन्ट्रेसनसँग गर्न सक्नुहुन्छ भने कस्तो मजाको जीवन हुन्थ्यो होला, होइन र? यदि तपाईँ पनि आफ्नो माइन्डलाई ट्रेन गर्न चाहनुहुन्छ जसले तपाईँलाई पर्फेक्सन, पेसेन्स र पिसतिर लैजाओस् र तपाईँलाई ओभर थिङ्किङ, एङ्जाइटीबाट जोगाओस्, तपाईँ अहिले ठिक ठाउँमा हुनुहुन्छ। आज हामी चर्चा गर्दैछौँ द प्र्याक्टिसिङ माइन्डका ती पावरफुल इन्साइट्सहरू जसले तपाईँको जीवन नै परिवर्तन गर्न सक्छ। आउनुहोस्, अब ढिलो नगरी यस अद्भुत जर्नीको सुरुवात गरौँ। अन्त्यमा एउटा विनम्र आग्रह, यदि तपाईँलाई यो भिडियो मनपर्छ भने ज्ञानफ्युल च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्, किनकि तपाईँको सपोर्ट नै हो हामीलाई यस्तो मिनिङफुल कन्टेन्ट बनाउनको ऊर्जा दिने। रेडी हुनुहोस्, किनभने अब तपाईँ पनि आफ्नो माइन्डको मास्टर बन्न सक्नुहुन्छ। Chapter 1, Learning to love the process, प्रक्रियासँग प्रेम गर्न सिक्ने यात्रा। कुनै कुरा फुल बन्न अघि माटो बन्ने हिम्मत राख्नुपर्छ। यो लाइन सुन्नासाथ मनमा एक प्रश्न उब्जन्छ, के म प्रोसेससँग प्रेम गर्न सक्छु? सुरुमा जुनसुकै कुरा नयाँ लाग्छ, एक्साइटिङ, तर केही दिनमै त्यो जोस हराउँदै जान्छ। अब सोच्नुहोस्, हामी नयाँ स्किल सिक्न थाल्छौँ। सुरुमा मोटिभेसन हुन्छ, युट्युब भिडियो हेर्छौँ, कोर्स किन्छौँ, तर 10 दिनपछि फ्रस्ट्रेसन आउँछ। यार, मैले सोचे जस्तो त भएको छैन, कति समय लाग्ने हो यो त, सक्दिनँ म। यत्रो पनि एफर्ट हालेको भए पनि रिजल्ट चाँडो नआएपछि हामी बिस्तारै हार मान्न थाल्छौँ। मेन रिजन के हो? हाम्रो माइन्डसेट। हामी डेस्टिनेसनमा फिक्स भइदिन्छौँ, तर जर्नीलाई इग्नोर गर्छौँ। थोमस स्टर्नरले यो कुरा धेरै राम्ररी बुझेका छन्। उहाँ भन्छन्, सक्सेस भनेको त्यो अचिभमेन्ट होइन जुन तपाईँ पर्खिरहनु भएको छ। सक्सेस भनेको त्यो मोमेन्ट हो जहाँ तपाईँ दिनहुँ आफैलाई एक पाइला अगाडि बढाउँदै हुनुहुन्छ। एउटा उदाहरण लिउँ। मान्नुहोस् तपाईँ पियानो बजाउन सिक्दै हुनुहुन्छ। सुरुका दिन तपाईँको फिङ्गर हरेक कीमा झम्टिन्छ। लाग्छ, म त कहिले सिक्दिन। तर वास्तविकता के हो भने सही ट्युन बजाउनु लक्ष्य हो, तर हरेक नोट बजाउने अभ्यास नै यात्रा हो। र यही प्रोसेस तपाईँलाई तपाईँ बनाउँछ। जति पटक लड्छ, उति पटक उठ्ने बच्चा सम्झनुहोस्। ऊ उठ्ने प्र्याक्टिसमा बिजी हुन्छ, न कि आफ्नो बडी पोस्चर पर्फेक्ट बनाउन। त्यही माइन्डसेट तपाईँ र मलाई पनि चाहिन्छ। लर्निङ प्रोसेसप्रति श्रद्धा राख्ने, रिजल्ट भन्दा प्रयाससँग प्रेम गर्न सक्ने। इम्याजिन गर्नुहोस्, तपाईँ एक पेन्टर हुनुहुन्छ। ब्रस हातमा लिँदा तपाईँ कहिले पुरा हुन्छ यो पेन्टिङ भन्ने सोच्नुहुन्न। तपाईँ त्यो क्यानभासमा हराउनुहुन्छ। ब्रसको चाल, रङ्गको फ्लो र सोचको रिदम नै तपाईँको मेडिटेसन हुन्छ। यही रहस्य हो मास्टरीको। प्रोसेसलाई लभ गर्न सक्नेहरू नै कहिल्यै हार मान्दैनन्, किनभने उनीहरू आउटकम हेरेर होइन, हरेक प्रयासमा मिनिङ खोज्छन्। हरेक रिपिटेसन, हरेक पेज, हरेक सेट, ती सबै एउटा उद्देश्यका साक्षी हुन्। Presence plus patience equal to progress. Stonor यही रिमाइन्डर दिन्छन्। प्र्याक्टिस गर्नुहोस् अनि त्यो प्र्याक्टिसलाई इन्जोय गर्नुहोस्। अन्त्यमा, जब तपाईँ कुनै पनि नयाँ कुरा सिक्न लाग्नुहुन्छ, यस्तो प्रश्न गर्नुहोस्, के म यो यात्रासँग प्रेम गर्न तयार छु? यदि उत्तर हो भने बधाई छ, तपाईँ सक्सेस नजिक हुनुहुन्छ। यदि छैन भने स्टप, पज, रिफ्लेक्ट, किनभने असली खुसी तपाईँ पाएको अचिभमेन्टमा होइन, तपाईँले रोजेको जर्नीमा लुकेको हुन्छ। अब तपाईँको पालो। कुन स्किल सिक्दै हुनुहुन्छ? कस्तो प्रोसेसमा हुनुहुन्छ? कमेन्टमा लेख्नुहोस्। Chapter 2, process not product. प्रोसेसमा रमाउँ, रिजल्ट आफै आउँछ। सपना देख्नेहरू त धेरै छन्, तर प्रोसेससँग प्रेम गर्नेहरू नै चमत्कार गर्छन्। हाम्रो समाज एकदमै आउटकम भिजिटेड सोसाइटी हो। स्कुलमा मार्क्स चाहिन्छ, जबमा प्रमोसन र जीवनमा हरेक चिजको रिजल्ट तुरुन्तै चाहिन्छ। तर यो हतारको दौडमा हामी के हराइरहेका छौँ थाहा छ? हामी त्यो प्रोसेस बिर्सन्छौँ जहाँ हाम्रो वास्तविक परिवर्तन हुन्छ, जहाँ हाम्रो सोच, हाम्रो धैर्यता अनि हाम्रो शक्ति तयार हुन्छ। मानौँ तपाईँ चित्रकार हुनुहुन्छ र तपाईँ एकदमै सुन्दर पेन्टिङ बनाउने सोचमा हुनुहुन्छ। तर सुरुमा नै तपाईँ यही सोच्न थाल्नुहुन्छ, फाइनल आर्ट कस्तो देखिने हो? त्यसो भए हरेक ब्रसको स्ट्रोक तपाईँलाई दबाब दिन थाल्छ। तर तपाईँ त्यो स्ट्रोकलाई अनुभवको रूपमा हेर्नुहुन्छ भने फाइनल पेन्टिङ आफै सुन्दर बन्छ। थोमस स्टोनर भन्छन्, सक्सेसको मापन रिजल्टले होइन, तपाईँको प्रोसेसप्रतिको कमिटमेन्टले हुन्छ। हामी बारम्बार फाइनल आउटपुट हेर्छौँ, तर त्यो आजको प्रयास हेर्दैनौँ। सोच्नुहोस्, एउटा सानो बच्चा छ, उसले हिँड्न सिक्दैछ। हामी जस्तो सोच्ने भए ऊ त पहिलोचोटि लड्दाखेरि नै भन्थ्यो, म त सक्दिनँ, हिँड्न नसक्ने मान्छे हुँ। तर ऊ उठ्छ, फेरि लड्छ, फेरि उठ्छ, बिना डर, बिना कम्प्यारिजन। किन? किनभने ऊ प्रोसेसमै रमाइरहेको हुन्छ। एकजना म्युजिसियनलाई लिनुहोस्। ऊ गिटार सिक्दैछ। यदि उसको पुरा ध्यान यहीमा हो, म कहिले पर्फेक्ट ट्युन बजाउने, त्यो प्र्याक्टिस बोरिङ, मेकानिकल, थकाउने हुन्छ। तर यदि ऊ हरेक स्ट्रिङको भाइब्रेसन महसुस गर्छ भने त्यो प्र्याक्टिस जीवन्त हुन्छ। यो नै फरक हो प्रोसेस आधारित सोच र रिजल्ट आधारित दबाब बीच। हामी बिर्सिन्छौँ कि जब हामी रिजल्ट खोज्न थाल्छौँ, हामी एन्जाइटी, कम्प्यारिजन, सेल्फ डाउटमा फस्न थाल्छौँ। ऊ त छिटो सिक्यो, म अझै स्ट्रगल गर्दैछु, म राम्रो छुइनँ कि के? तर जब तपाईँ मात्र प्रोसेसमा बाँच्छु भन्नुहुन्छ, तपाईँ सजिलो महसुस गर्नुहुन्छ। तपाईँ आफूसँग प्रेम गर्न थाल्नुहुन्छ। जिमको कुरा गरौँ। यदि तपाईँ प्रत्येक वर्कआउटमा यही सोच्नुहुन्छ, बडी कहिले ट्रान्सफर्म हुन्छ, तपाईँ थाक्नुहुन्छ। तर यदि तपाईँ रेपिटेसनको रिदम, मसलको रिटेन्सन, मुभमेन्टको फ्लो महसुस गर्नुहुन्छ, त्यही प्रोसेस तपाईँको मेडिटेसन बन्छ। सबैभन्दा ठुलो पाठ के हो भने, यदि तपाईँ साँच्चीकै आफ्नो गोल हासिल गर्न चाहनुहुन्छ भने प्रोसेससँग प्रेम गर्नुहोस्, प्रोग्रेसलाई सेलिब्रेट गर्नुहोस्, प्र्याक्टिसमा खुसी खोज्नुहोस्, प्रेसेन्समा मिनिङ खोज्नुहोस्। अनि अन्तिममा, जब तपाईँ नयाँ कुरा सुरु गर्नुहुन्छ, प्रोजेक्ट होस्, स्किल होस्, गोल होस्, आफैलाई सोध्नुहोस्, के म मात्रै रिजल्टको लागि गरिरहेको छु कि यो प्रोसेस पनि मलाई मिनिङ दिइरहेको छ? याद राख्नुहोस्, रिजल्ट त एउटा बोनस हो, प्रोसेस नै तपाईँको जीवन परिवर्तन गर्ने गुरु हो। यदि तपाईँ आज पनि हिँडिरहनु भएको छ, भले ढिलो, भले थाकेर, तर हरेक पाइला प्रोग्रेसको हो, किनभने तपाईँ प्रोसेससँग प्रेम गर्न थालेको सङ्केत हो। Chapter 3, the four S verse simplify, small, short, slow. चार मन्त्र: सजिलो बनाऊ, सानो चाल, छोटो अभ्यास र धैर्यपूर्ण बाटो। ठुला सपना देख्नेहरू त धेरै हुन्छन्, तर छोटो कदम चाल्नेहरू नै अन्त्यसम्म पुग्छन्। कतिचोटि यस्तो हुन्छ, हामी कुनै नयाँ कुरा सुरु गर्न लाग्छौँ र सुरु गर्नु अगावै मन भन्छ, होइन, यो त मबाट सम्भव छैन। दिमागमा अनेक बहाना आउँछ, गाह्रो छ, धेरै समय लाग्छ।
म गर्न सक्दिन। र त्यो डरले गर्दा हामी सुरु नै गर्दैनौँ वा सुरुवात गरेर पनि छोडिदिन्छौँ। तर थाहा छ, हाम्रो सोच नै अलिकति मोड्न सके कुनै पनि स्किल, कुनै पनि लक्ष्य, नयाँ अभ्यास एकदमै सजिलो बन्न सक्छ। थोमस एम स्टर्नरले यो च्याप्टरमा 4 एसको मन्त्र दिन्छन्: सिम्प्लिफाई, स्मल, सर्ट, स्लो। सजिलो बनाऊ, सानो चाल, छोटो अभ्यास र बिस्तारै बढ। इम्याजिन गरौँ, तपाईँ पियानो सिक्दै हुनुहुन्छ। सिधै बिथोभेन सिम्फनी बजाउने कोसिस गर्नुभयो भने उङ्गलाले कन्फ्युज हुन्छ, मनले डर मान्छ। तर यदि तपाईँले सुरुमा ओन्ली एक स्किलमा ध्यान दिनुभयो र बिस्तारै कर्ड, मेलोडी सिक्दै जानुभयो भने पियानो पनि साथी बनिदिन्छ। पहिलो मन्त्र, सिम्प्लिफाई गर। कुनै पनि ठुलो कामलाई सानो सजिलो टुक्रामा बाँड। जब हामी कुरा अन्नेसेसरी कम्प्लेक्स बनाउँछौँ, हामी आफैलाई अन्नेसेसरी प्रेसर दिन्छौँ। तर यदि हामी कामलाई टुक्र्याउँछौँ, त्यो म्यानेजेबल हुन्छ, त्यो एचिभेबल देखिन्छ अनि सुरु गर्न मन लाग्छ। अब दोस्रो मन्त्र, स्मल स्टेप चाल। मानौँ तपाईँ किताब पढ्ने बानी बसाल्न चाहनुहुन्छ र सोच्नुभयो, म त हरेक दिन 50 पेज पढ्छु। दिमागले भने, विचार बदल, त्यत्रो कहाँ पढ्न सकिन्छ? तर तपाईँले सोचाए, start with just 5 pages, बस त्यति मात्र। त्यसपछि के हुन्छ? हरेक दिन मोटिभेसन बढ्छ, सेन्स अफ एकम्प्लिसमेन्ट आउँछ र त्यो सानो स्टेप ठुलो बानीमा बदलिन्छ। तेस्रो मन्त्र, सर्ट प्र्याक्टिस। हामी सोच्छौँ, सिक्न त हो भने दिनभर अभ्यास गर्नुपर्छ। तर दिमागले थकान मान्छ, क्यापासिटी लिमिटेड हुन्छ, क्वालिटी घट्छ। तर तपाईँले सानो समय, जस्तै 15 मिनेट प्र्याक्टिस गर्नुभयो, धेरै डिप फोकससँग, त्यो डिप प्र्याक्टिस एफिसियन्ट, एन्जोएबल दुवै हुन्छ। जसरी जिममा 2 घन्टा भन्दा सही टेक्निकसँग 30 मिनेट एक्सर्साइज गर्नु राम्रो हो, ठ्याक्कै त्यस्तै। चौथो मन्त्र, स्लो एन्ड अवेयर रहन सिखो। आजको जेनेरेसनलाई सबै कुरा फास्ट चाहिन्छ, fast success, fast result, fast fame। तर जुन चिज चाँडै आउँछ, त्यो चाँडै जान्छ पनि। मास्टरी भनेको पेसियन्सको खेल हो। सोच्नुहोस्, एउटा मूर्तिकारले पत्थरलाई तरास्दा हातमा हथौडा हुन्छ, तर हतार हुँदैन। त्यो स्लो एन्ड स्टेडी ह्यामर नै मास्टरपिस बनाउँछ। थोमस स्टर्नर भन्छन्, यदि तपाईँले सिम्प्लिफाई गर्न सक्नुभयो, स्मल स्टेप चल्न सक्नुभयो, सर्ट प्र्याक्टिस गर्न सक्नुभयो र स्लो पेस अपनाउन सक्नुभयो, तपाईँको ग्रोथ अटोमेटिक हुन्छ। अनि यो कुरा तपाईँ आफैले सोध्नुहोस्, के म मेरो गोललाई सजिलो बनाएको छु? के म यसलाई साना टुक्रामा बाँडेको छु? के म छोटो तर फोकस प्र्याक्टिस गर्दैछु? र सबैभन्दा मुख्य, के म धैर्यका साथ सिक्दैछु? स्किल सिक्न गाह्रो छैन, तर सोच सिध्याउन जरुरी छ। जति सजिलो बनाउँछौँ, जति सानो चाल्छौँ, जति अवेयरनेस राख्छौँ, त्यति नै त्यो स्किल हाम्रो जीवनको हिस्सा बन्छ। Chapter 4, the calm mind and the power of awareness। समभाव र दृष्टा माइन्ड, माइन्डलाई शान्त राख्ने सिक्रेट। जसले आफ्नो माइन्डको आवाज चिनेको छ, त्यो संसारका सबै शोरबीच पनि शान्त बस्न सक्छ। कहिले नोटिस गर्नुभएको छ, जब तपाईँ कुनै नयाँ कुरा सिक्न थाल्नुहुन्छ, त्यसबेला तपाईँको भित्र दुईवटा आवाज चलिरहन्छन्। एक जुन भन्छ, धैर्य राख, बिस्तारै बिस्तारै सिकिन्छ। अर्को जुन लगातार जजमेन्ट गर्छ, के म सही गर्दैछु? म कहिले एक्सपर्ट बन्ला? यो त धेरै गाह्रो रहेछ। यही सेकन्ड आवाज नै हो जसलाई भनिन्छ जजमेन्टल माइन्ड, र यही हो जसले तपाईँलाई एङ्जाइस बनाउँछ, फोकस बिगार्छ अनि प्रोग्रेसलाई स्लो बनाउँछ। तर इम्याजिन गर्नुहोस्, यदि यस्तो कुनै तरिका हुन्छ जहाँ तपाईँको माइन्ड एकदम काल्म र फोकस्ड रहन्छ भने। थोमस एम स्टर्नर यही पावरफुल कन्सेप्ट ल्याउँछन्, इक्वानिमिटी र अब्जर्भर माइन्ड, अर्थात् शान्त भाव र दृष्टा दृष्टिकोण। जब तपाईँ कुनै स्किल सिक्दै हुनुहुन्छ वा कुनै च्यालेन्जिङ समयबाट जाँदै हुनुहुन्छ, त्यसबेला इमोसनल रियाक्सन आउनु स्वाभाविक हो। जुन कुरा एक्सपेक्टेसन अनुसार हुँदैन, फ्रस्ट्रेसन आउँछ। केही गल्ती भयो भने आफूलाई डाउट गर्न थाल्छौँ। त स्टर्नर भन्छन्, इक्वानिमिटी भन्नुको मतलब हो, परिस्थिति जेसुकै होस्, त्यसलाई बिना इमोसनल तुफानको शान्त भई अब्जर्भ गर्नु। यसको मतलब यो होइन कि तपाईँ इमोसनलेस हुनु, बरु आफ्नो इमोसन्सलाई कन्ट्रोल गर्नु, रियाक्सन होइन, अवेयरनेसबाट एक्सन गर्नु।
सोच्नु कि तपाईँ ध्यान गरिरहनु भएको छ अनि अचानक बाहिरबाट केही आवाज आयो, धडाम धडाम बा नर्मल रियाक्सन, के हो यार, यो आवाज किन? तर तपाईले त्यो साउन्डलाई जस्ट अब्जर्भ गर्नुभयो र त्यसमा रियाक्ट गर्नु भएन भने के हुन्छ? त्यो आवाज 2-3 सेकन्डमै गायब हुन्छ र तपाईको ध्यान फेरि प्र्याक्टिसमा फर्कन्छ। यही हो इक्वानिमिटीको ताकत, जहाँ तपाईँ सिचुएसनसँग फाइट गर्नुहुन्न, ओन्ली अब्जर्भ गर्नुहुन्छ। अब कुरा गरौँ अब्जर्भर माइन्ड अर्थात् दृष्टा भावनाको। यो भन्नुको मतलब तपाईको भित्र एउटा भोइस हुन्छ जो हरेक थट, इमोसन, रियाक्सन र प्रोग्रेसलाई चुपचाप अब्जर्भ गरिरहन्छ। जब तपाईँ यस अब्जर्भरलाई एक्टिभ गर्नुहुन्छ, तपाईँ आफैको फ्रस्ट्रेसन, फेल्योर, सक्सेस सबैलाई बाहिरी दर्शक जस्तै हेर्न थाल्नुहुन्छ। त्यसले तपाईलाई दिन्छ क्ल्यारिटी र बनाउँछ तपाईलाई calm, composed and centered. Imagine गर्नुहोस्, तपाईँ नयाँ म्युजिकल इन्स्ट्रुमेन्ट सिक्दै हुनुहुन्छ। पहिलो ट्राईमा फिङ्गर कहाँ राख्ने नै थाहा छैन। साउन्ड बर्बाद, रिदम हल्लिएको। तपाईको माइन्ड भन्छ, तिमीबाट केही हुनेवाला छैन। तर यदि तपाईँ अब्जर्भर माइन्डमा स्विच गर्नुहुन्छ भने तपाईँ भन्नुहुन्छ, नो वरिज, म सिक्दैछु। हिजोभन्दा आज एक नोट राम्रो भयो, भोलि अझ इम्प्रुभमेन्ट हुनेछ। यही सोच नै हो लङ टर्म ग्रोथको की। स्टर्नर भन्छन्, जब तपाईँ अब्जर्भर माइन्डलाई अपनाउनुहुन्छ, मिस्टेक्स अब फेल्योर लाग्दैन, बरु त्यसलाई लर्निङ अपर्च्युनिटी मान्न थाल्नुहुन्छ। अब प्रोग्रेस स्लो लाग्दैन, किनकि तपाईँ हरेक स्टेपलाई इन्जोय गर्न सिक्नुहुन्छ। प्र्याक्टिसमा डर हुँदैन, किनकि तपाईँ आउटकम होइन, हरेक मोमेन्टमा प्रेजेन्ट रहन थाल्नुहुन्छ। त्यसैले अर्को पटक जब तपाईँ कुनै च्यालेन्जमा पर्नुहुन्छ, पज लिनुहोस्, माइन्डको आवाज अब्जर्भ गर्नुहोस्। के तपाईँ रियाक्ट गर्दै हुनुहुन्छ कि शान्त भएर सिचुएसनलाई एक्सेप्ट गरेर रिस्पोन्ड गर्दै? प्र्याक्टिसको बेला के तपाईँ आफूलाई जज गर्दै हुनुहुन्छ कि अब्जर्भर बनी इम्प्रुभमेन्टलाई इन्जोय गर्दै? यदि तपाईँले इक्वानिमिटी र अब्जर्भर माइन्ड दैनिक जीवनमा अपनाउन सक्नुभयो भने तपाईँको स्किल्स फास्ट इम्प्रुभ हुन्छ, तपाईँको माइन्ड पिसफुल रहन्छ अनि तपाईँको जीवन नै फुलफिलिङ बन्न थाल्छ। शान्ति त्यो ठाउँमा होइन जहाँ आवाज छैन। शान्ति त्यो माइन्डमा हो जहाँ आवाज भए पनि माइन्ड डिस्टर्ब हुँदैन। Chapter 5: Stepping outside your comfort zone. Comfort जोनबाट बाहिर निस्कने हिम्मत। आफ्नै सन्देहहरूसँग लड्न सिक, किनकि डरसँग बाँधिएको सपना कहिले उड्न सक्दैन। के तिमीले कहिले सोचेको छौ, किन धेरैजसो मान्छे नयाँ कुरा सिक्न डराउँछन्? जुनै बेला केही नयाँ काम सुरु गर्न लाग्छौँ, मनमा हेजिटेसन आउँछ। किन? किनकि हाम्रो दिमागलाई सेफ्टी चाहिन्छ। ऊ त्यो कुरामा रमाउँछ जुन पहिले नै चिनेको छ, किनभने त्यहाँ रिस्क कम हुन्छ। तर लाइफको ठुलो सच, ग्रोथ कहिले कम्फर्ट जोनभित्र हुँदैन। थोमस एम स्टर्नर यही कुरा यो च्याप्टरमा गहिरो ढङ्गले देखाउँछन्। तिमी जहिले पनि त्यही जोनमा बस्छौ जहाँ सबै कुरा इजी लाग्छ, प्रेडिक्टेबल लाग्छ। त्यो त कैद हो, खुला आकाश होइन। इम्याजिन गर, तिमीले कहिले गिटार नबजाएको अनि अहिले सिक्न थालेको छौ। पहिलो दिन कोर्ड समात्न गाह्रो हुन्छ, औँलामा पीडा, स्ट्रिङ गलत बज्छ र मन भन्छ, यो त गाह्रो छ, maybe I can't do this. अब यति बेला प्रश्न उठ्छ, के तिमी त्यो डिस्कम्फर्ट एक्सेप्ट गर्दै अघि बढ्छौ कि फेरि पुरानै जोनमा फर्कन्छौ? स्टर्नर भन्छन्, डिस्कम्फर्ट भनेको दुःख होइन, यो त ट्रान्जिसनको सङ्केत हो। जब शरीर र दिमागले केही नयाँ कुरा एडप्ट गर्दै हुन्छ, त्यो समय असहज नै लाग्छ। तर याद राख, जस्तो जिमको पहिलो दिन बढी दुख्छ, तर केही हप्तापछि त्यसै वर्कआउटमा मजा आउन थाल्छ। यही हो ग्रोथको म्याजिक। हामीले स्ट्रगल भनेर बुझ्ने कुरा वास्तवमा स्ट्रगल होइन, एक एडभेन्चर हो। अर्को पटक केही नयाँ सिक्दैछौ भने आफूलाई नसोध कि यो कति गाह्रो होला, बरु सोध कि आज म हिजोको भर्जन भन्दा कति बेटर बन्ने। यही सोचले तिमीलाई च्यालेन्जसँग डर होइन, उत्साह दिन्छ। अनि एक ठुलो गल्ती, जब तिमी पर्फेक्सन खोज्दै हौछ, तर सुरुमा नै पर्फेक्टको आशा गर्नु बेइमानी हो। के कुनै बच्चा पहिलो पटक हिँड्दा दौडिन्छ? नो। ऊ लड्छ, फेरि उठ्छ, फेरि लड्छ र एक दिन बिना डर हिँड्न थाल्छ। यही हो लर्निङको नेचुरल प्रोसेस। तर हामी ठुलो हुँदै जाँदा फेल्योर देख्नै नसक्ने बानी लाग्छ। रियालिटी, हरेक फेल्योर एक स्टेप हो मास्टरीतर्फ जाने। स्टर्नरले सम्झाउँछन्, जुनसुकै स्किल होस्, पेसेन्स चाहिन्छ। यदि तुरुन्तै रिजल्ट खोज्यो भने फ्रस्ट्रेसन पक्का। तर यदि प्रोसेसमा फोकस गर्यो र हरेक दिन थोरै अगाडि बढ्यो, ग्रोथको गति आफै आउँछ। अब इम्याजिन गर, एउटा आर्टिस्ट पहिलो पटक पेन्टिङ गर्दैछ र ऊ भन्छ, पहिलो ब्रस स्ट्रोक नै मास्टरपिस हुनुपर्छ। फनी लाग्छ है, तर होइन। यदि ऊ हरेक स्ट्रोकलाई प्रयोगको रूपमा हेर्छ, उसको कला हरेक दिन निखारिन्छ। यो च्याप्टरको कोर मेसेज: कम्फर्ट जोन त्याग, डिस्कम्फर्टलाई अँगाल। जब पनि केही गाह्रो लाग्छ, त्यो डर होइन, ग्रोथको गेट हो भनेर हेर्ने बानी बनाऊ। यो त गाह्रो छ भन्दा अहिले गाह्रो छ, तर अभ्यासले सजिलो बन्छ भन्ने बिलिभ राख। एकपटक जब तिमीले आफ्नो माइन्डसेट सिफ्ट गर्छौ, स्किल होइन, जर्नी नै इम्पोर्टेन्ट लाग्न थाल्छ। अब हरेक च्यालेन्ज एक डर होइन, एक एक्साइटिङ एडभेन्चर जस्तो लाग्न थाल्छ। जबसम्म तिमी आफैबाट बाहिर निस्किन्नौ, तिमीभित्रको शक्ति पनि कहिले बाहिर आउँदैन। Chapter 6: The Practicing Mind and Real Life Practicing Mind। Practice मोडमा बाँच्ने कला। सपना हेर्नु सजिलो हो, तर त्यसलाई साँचो बनाउन आफ्नै सोचसँग अभ्यास गर्नुपर्छ। तिमीले पनि अनुभूति गर्यौ होला, जब हामी कुनै नयाँ स्किल सिक्न थाल्छौँ वा ठुलो गोल सेट गर्छौँ, सुरुमा मोटिभेसन हाई हुन्छ, इनर्जी फुल हुन्छ, तर केही समय बितेपछि पेसेन्स घट्न थाल्छ र तिमी सोच्न थाल्छौ, कहिले आउँछ रिजल्ट? यो त धेरै स्लो छ, मेबी मैले गलत चुज गरेँ। तर थोमस एम स्टर्नरले एउटा गजबको फिलोसफी दिन्छन्, प्र्याक्टिस मोडमा माइन्ड राख्न सिक, यही हो सक्सेसको की। यो लाइनले भन्न खोजिएको के हो भने, प्र्याक्टिस भन्नाले केवल लर्निङ प्रोसेस होइन, यो त एउटा माइन्ड सेट हो जसले तिमीलाई रियल लाइफमा पनि काम, फोकस, डिसिप्लिन बनाउँछ। तिमी कुनै पनि कुरा सिक्दैछौ, जस्तो कि म्युजिक, स्पोर्ट्स या ल्याङ्ग्वेज, हाम्रो ध्यान सधैँ अन्तिम लक्ष्यतिर जान्छ। म एक्सपर्ट कहिले बन्छु? मलाई कति समय लाग्ला? तर यही सोचले लर्निङ प्रोसेसलाई बोरिङ बनाउँछ। इम्याजिन गर, तिमी पियानो सिक्दैछौ र तिमी सोच्दैछौ, मलाई तुरुन्तै सङ बजाउन आउनुपर्छ। अब के हुन्छ? साना गल्तीले फ्रस्ट्रेट गर्छ, प्र्याक्टिस गर्न मन लाग्दैन, अनि तिमी त्यही पुरानो जोनमा फर्कन्छौ। तर यदि तिमी हरेक नोट, हरेक गल्तीलाई एक्सपेरिमेन्टको नजरले हेर्छौ, तिमी नजिक पुग्दै जान्छौ मास्टरीतिर, अनि फन पनि आउँछ प्रोसेसमा। ठिक त्यस्तै इम्याजिन गर एक गार्डनर, उसलाई चाहिएको छ ब्युटिफुल गार्डन, तर ऊ वाटरिङ, प्रुनिङ, केयरिङमा इन्टरेस्ट देखाउँदैन। अब सोच, के त्यो गार्डन ब्लुमिङ हुनेछ? नो, किनभने वास्तविक सुन्दरता रिजल्टमा होइन, त्यो प्रोसेसमा छ जसले रिजल्ट बनाउँछ। यही लेसन हो प्र्याक्टिस माइन्डको essence. Be present in the moment. Don't chase the fruit, enjoy the root. अब कुरा गरौँ डिस्ट्र्याक्सनको। जुनै बेला केही नयाँ सिक्न खोज्छौँ, माइन्ड तुरुन्तै डिस्ट्र्याक्ट हुन्छ। फोन घसघस गर्न मन लाग्छ, नेटफ्लिक्स खोल्न मन लाग्छ, सोसल मिडिया एक्सप्लोर गर्न मन लाग्छ। तर प्र्याक्टिस माइन्ड सिकाउँछ, डिसिप्लिन जन्मिने होइन, बनाइने कुरा हो र यो स्किल प्र्याक्टिस गरेर डेभलप हुन्छ। यदि तिमी बिजनेस बिल्ड गर्दैछौ, प्र्याक्टिस माइन्डले पेसेन्स दिन्छ। यदि तिमी फिटनेस जर्नीमा छौ, प्र्याक्टिस माइन्डले कन्सिस्टेन्सी दिन्छ। यदि तिमी मेडिटेसन गर्दैछौ, प्र्याक्टिस माइन्डले डिस्ट्र्याक्सनसँग लड्न हेल्प गर्छ। यो माइन्डसेटको सबैभन्दा ठूलो पावर, तिमी अब कुनै पनि स्किललाई मास्टरीतर्फ लान सक्छौ, किनभने अब तिमी रिजल्टको प्रेसरमा होइन, प्रोसेसको प्र्याक्टिसमा फोकस गर्छौ। अबदेखि जुनसुकै चिज सुरु गर्दा तिमी आफैसँग एउटा प्रश्न गर, के म यो प्र्याक्टिस माइन्डबाट गरिरहेको छु? के म केवल छिटो रिजल्ट खोज्दैछु? यदि उत्तर हो प्र्याक्टिस माइन्ड, तिमी केवल एक स्किलमा होइन, पुरै लाइफमा मास्टर बन्छौ। लाइफको हरेक पाटो एउटा अभ्यास हो। स्किल सिक्नुहोस्, गोल अचिभ गर्नुहोस्, माइन्डसेट बदल्नुहोस्, सबै कुरा रिक्वायर गर्छ प्र्याक्टिस माइन्ड। थोरै थोरै मेहनत थपिएर बनिन्छ ठूलो परिवर्तन। अब अन्तिम लर्निङ, प्रोसेसलाई फुल्ली एन्जोय गर। हर गल्तीलाई लर्निङको मौका मान। कम्फर्ट जोनको बाहिर निस्केर डिसिप्लिन र पेसेन्स डेभलप गर। अनि फेल्योर देखेर डराउनु होइन, अपर्च्युनिटी जस्तो देख्नु। अब तिमीलाई सोध्न मन छ, के तिमी तयार छौ यो प्र्याक्टिस माइन्डसेटलाई अपनाउन?
रिजल्टलाई होइन, प्रोसेसलाई प्राथमिकता दिन, सधैँ दिन सधैँ दिन इन्क्रिमेन्टमा इम्प्रुभमेन्ट ल्याउन। यदि यस हो भने यकिन मान, तिमी जहाँ हात हाल्छौ त्यहाँ एक्सेलेन्स ल्याउनेछौ। यो भिडियोले तिमीलाई केही सिक दिएको छ भने लाइक एन्ड सेयर गर। कमेन्टमा लेख, "I choose practice mind."